ल साथीहरू नमस्ते नमस्कार सबैजनालाई गुड इभिनिङ र च्यानलमा स्वागत छ तपाईहरुलाई। र साथीहरू अस्ति म चाहिँ तपाईहरुमा चाहिँ मधेस प्रदेशले खुलाएको चाहिँ वन रक्षकको के अरे त्यो भ्याकेन्सी हालेको थिएँ साथीहरू। र लास्टमा भनेको पनि थिएँ कि अब म तपाईहरुलाई चाहिँ के अरे मधेस प्रदेश विशेष वन रक्षकको चाहिँ नमुना सेटहरू दिनानुदिन लिएर उपस्थित हुनेछु तपाईहरुमाझ। त्यही लिएर उपस्थित भइसकेको छु साथीहरू। भ्याकेन्सी खुलिसकेको छ, ढिलो नगर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अबको सेट हाल्दै जान्छु, तपाईहरू निरन्तर रूपमा अभ्यास गर्नुहोला, हाल्दै हेर्दै जानुहोला है साथीहरू। ल आजको पहिलो प्रश्न लिएर उपस्थित भइसकेको छु। मधेस प्रदेश विशेष वन रक्षक तेस्रो तहको चाहिँ सेट नम्बर फर्स्टमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू। र साथीहरू राम्ररी हेर्नुहोला, जम्मा चाहिँ तपाईहरूलाई 20वटा प्रश्न रहेको छ। राम्रो लाग्नेछ प्रश्नहरू, त्यो मलाई भन्नु पर्दैन। ल जाउँ आजको अर्को पहिलो प्रश्नमा के भनेको छ। प्रश्न नम्बर 1 मा रहेको छ, कुनै व्यक्ति वन तस्कर हुनुका कारणहरू के के हुन सक्छ त? अप्सन ए गरिबीका कारण, अप्सन बी सजिलै पैसा कमाउने लोभले, अप्सन सी वन तस्कर बापत हुने सजायको बारे जानकार नभएकोमा, अप्सन डी माथिका सबै। र यसको सही उत्तर के हुन्छ भन्दाखेरि अप्सन नम्बर डी हुन्छ है साथीहरू। माथिका सबै चाहिँ वन तस्कर हुनुका कारणहरूमा पर्ने गर्दछन्। ल अब जानेछौँ प्रश्न नम्बर 2 मा। ल प्रश्न नम्बर 2 मा हेर्नु त के भनेको छ, प्रदेश लोकसेवा आयोग ऐन 2076 मधेस प्रदेश परिच्छेद 8 मा व्यवस्था गरिएको अन्तर्वार्ता समितिमा कतिजना सदस्य रहन्छन्? अप्सन ए 1 जना, अप्सन बी 2 जना, अप्सन सी 3 जना, अप्सन डी 5 जना। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 3 जना। साथीहरू मधेस प्रदेशको तयारी गर्नुहुन्छ भने मधेस प्रदेश लोकसेवा आयोग ऐन पनि पढ्नुपर्छ तपाईहरुलाई, त्यसैले प्रश्न समावेश गरेको छु ताकि तपाईहरु जानकार हुनुहुन्छ है साथीहरूलाई। प्रश्न नम्बर 2 पनि सक्यो। अब जाउँ प्रश्न नम्बर 3 मा। ल हेर्नु त प्रश्न नम्बर 3 मा के सोधेको छ, वन ऐन 2076 बमोजिम राष्ट्रिय वन कति प्रकारका छन् त? अप्सन ए 6 प्रकार, अप्सन बी 5 प्रकार, अप्सन सी 7 प्रकार र अप्सन डीमा रहेको छ 8 प्रकार। र यसको चाहिँ प्रश्न नम्बर 3 ले मागेको सही उत्तर चाहिँ हुन जान्छ अप्सन नम्बर ए नै, यानि 6 प्रकारको रहेको छ राष्ट्रिय वन चाहिँ, त्यो पनि वन ऐन 2076 बमोजिम है साथीहरू। ल जाउँ आजको प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा हेर्नु त के भनेको छ, 20 हजारी ताल कुन जिल्लामा अवस्थित रहेको छ? Option A Manang, option B Chitwan, option C Dang, option D Surkhet. र प्रश्न नम्बर 4 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी चितवनमा चाहिँ साथीहरू 20 हजारी ताल अवस्थित रहेको छ। ल प्रश्न नम्बर 4 पनि सक्यो। कस्तो लागिरहेछ साथीहरू तपाईहरुलाई सेट, कृपया कमेन्ट गर्नुहोला। अब जानेछौँ हामी आजको प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा हेर्नु त के सोधिएको छ, मधेस प्रदेशमा सशस्त्र वन रक्षक कति जिल्लामा रहेको छ? अप्सन ए 5 जिल्ला, अप्सन बी 6 जिल्ला, अप्सन सी 8 जिल्ला, अप्सन डी 4 जिल्ला। र प्रश्न नम्बर 5 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर सी 8वटै जिल्लामा चाहिँ के अरे सशस्त्र वन रक्षक मधेस प्रदेशमा चाहिँ रहेको छ साथीहरू। त्यो पनि अवगत गराउन चाहे। र तपाईहरुलाई कस्तो क्वेसन लागिरहेछ कमेन्ट गर्नुहोला साथीहरू। हेरौँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा हेर्नु त के भनेको छ, राष्ट्रिय वन क्षेत्रमा कुन घरपालुवा जनावरलाई चरीचरण दस्तुर लाग्दैन त? अप्सन ए घोडा, अप्सन बी हात्ती, अप्सन सी भैँसी, अप्सन डी गाई। रोचक प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी गाई। गाई चाहिँ नेपालको राष्ट्रिय जनावर भएकोले कारणले गर्दा चाहिँ यसको चाहिँ चरीचरण दस्तुर लाग्दैन, अरू सबैको लाग्ने गर्दछ साथीहरूलाई। प्रश्न नम्बर 6 पनि सक्यो। जाउँ सातौँ नम्बर प्रश्नमा। प्रश्न नम्बर 7 मा के भनेको छ, नेपालमा धान दिवस कहिले मनाइन्छ? अप्सन ए असार 15, अप्सन बी वैशाख 15, अप्सन सी भदौ 29, अप्सन डी माघ 16। र प्रश्न नम्बर 7 ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै असार 15 गते चाहिँ नेपालमा के अरे धान दिवस मनाउने गर्दछ। ल कति राम्रो प्रश्न रहेको थियो, यस्ता प्रश्नहरू पनि पढ्नु होला, आउन सक्छ है साथीहरू। ल प्रश्न नम्बर 7 पछि जाउँ हामी आजको प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8 मा हेर्नु त के भनेको छ, 5000 मिटरभन्दा माथिको भूभागमा पाइने वनस्पतिलाई के भनिन्छ? अप्सन ए लेकाली वनस्पति, अप्सन बी टुन्डरा वनस्पति, अप्सन सी समशीतोष्ण पतझड वन, अप्सन डी माथिका कुनै पनि होइन।
र यसको त्यो मागेको कुरा चाहिँ तपाईहरुको अप्सन नम्बर बी हुन जान्छ है साथीहरू। टुन्ड्रा वनस्पति भनिन्छ 5000 मिटरभन्दा माथिको वनस्पतिलाई। ल जाउँ प्रश्न नम्बर 9 मा। प्रश्न नम्बर 9 मा भिभिआई क्वेसन रहेको छ। यसमा भनेको छ ढोरपाटन शिकार आरक्षको क्षेत्रफल कति रहेको छ? अप्सन ए 1710 वर्ग किलोमिटर, अप्सन बी 106 वर्ग किलोमिटर, अप्सन डी 1325 वर्ग किलोमिटर, अप्सन डी 550 वर्ग किलोमिटर। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 1325 वर्ग किलोमिटर। ल साथीहरू, प्रश्न नम्बर 9 पनि सक्यौँ। हामी जब प्रश्न नम्बर 10 मा। प्रश्न नम्बर 10 मा हेर्नु त के भनेको छ, दिइएका मध्ये कस्तो प्रजातिलाई 38 प्रजातिको संरक्षित वन्यजन्तु भनी घोषणा गरिएको छ? अप्सन ए स्तनधारी प्रजाति, अप्सन बी घस्रने प्रजाति, अप्सन सी पंक्षी प्रजाति, अप्सन डी माथिका सबै। र प्रश्न नम्बर 10 ले मागेको सही उत्तर हुन्छ साथीहरू अभियसली अप्सन नम्बर डी माथिका सबैलाई चाहिँ 38 प्रजातिको संरक्षित वन्यजन्तु भनी घोषणा गरिएको छ साथीहरू। ल प्रश्न नम्बर 10 पनि सक्यौँ। जाउँ प्रश्न नम्बर 11 मा। प्रश्न नम्बर 11 मा हेर्नु त के रहेको छ, विश्व वनजन्तु कोष WWF को प्रधान कार्यालय कहाँ रहेको छ? Option A Washington DC America, option B London बेलायत, option C Gland Switzerland, option D Paris France. र यसको सही उत्तर हुन्छ साथीहरू option number C Gland Switzerland, यानि स्विजरल्यान्डको ग्ल्यान्डमा चाहिँ विश्व वन्यजन्तु कोषको प्रधान कार्यालय रहेको छ। जब प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 मा के भनेको छ, कुनै व्यक्ति प्रचलित कानुन बमोजिम अपराध ठहरिने कार्य गरे वा गराएमा निजलाई अनुसन्धानका लागि निश्चित समयसम्म नियन्त्रणमा राखिने ठाउँलाई के भनिन्छ? अप्सन ए कारागार, अप्सन बी जेल, अप्सन सी हिरासत, अप्सन डी सङ्ग्रहालय। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी हिरासत। अनुसन्धान गर्नको लागि लग्यो भने हिरासतमा राखिन्छ साथीहरू। ल प्रश्न नम्बर 12 पनि सक्यौँ। र प्रश्न नम्बर 12 पछि जाउँ हामी आजको प्रश्न नम्बर 13 मा। प्रश्न नम्बर 13 मा के भनेको छ, what is the scientific name of snake, यानि सर्पको वैज्ञानिक नाम के हो त? Option A Homo sapiens, option B Serpentes, option C Bos taurus, option D none of the above. र प्रश्न नम्बर 13 ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, सर्पेन्टेस हुन्छ। यो पनि अब प्रश्न नम्बर 13 पनि सक्यो साथीहरू। प्रश्न नम्बर 13 पछि जाउँ हामी प्रश्न नम्बर 14 मा। ल प्रश्न नम्बर 14 मा के सोधिएको छ, विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि प्रक्रियामा रहेको स्थान कुन हो? Option A Tilaurakot, option B Mandare Dhuri, option C Hilejung, option D Chhotki Kuire. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए तिलौराकोटलाई चाहिँ अब साथीहरू केही दिनमा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढिरहेको छ, त्यसैले अप्सन नम्बर ए यसको सही उत्तर हुन्छ। ल प्रश्न नम्बर 14 पनि सक्यौँ। जाउँ आजको प्रश्न नम्बर 15 मा। प्रश्न नम्बर 15 मा के भनेको छ हेर्नु त, मौलिक क्वेसन रहेको छ, वन क्षेत्रको संरक्षण गर्न के के गर्नु पर्दछ त? अप्सन ए वन क्षेत्रमा हुने तस्करी रोक्नु पर्दछ, वन क्षेत्रमा आगो लगाउनु हुँदैन, अप्सन सी वन तस्करलाई सजाय दिनुपर्छ, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी माथिका सबै कुरा चाहिँ हामीलाई वन संरक्षण गर्नको लागि गर्नुपर्ने उपयुक्त देखिन्छ साथीहरू। ल त्यसैले अप्सन नम्बर डी सही उत्तर हुन्छ यसको। ल जब आजको प्रश्न नम्बर 16 मा। प्रश्न नम्बर 16 मा हेरौँ त के भनेको छ, डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ त? अप्सन ए डिभिजनल वन अधिकृत, अप्सन बी वन सुरक्षा अधिकारी, अप्सन सी वन अधिकृत, अप्सन डी सहायक वन अधिकृत। र प्रश्न नम्बर 16 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै डिभिजनल वन अधिकृत भनिन्छ साथीहरू, डिभिजन वन कार्यालयको प्रमुखलाई। ल प्रश्न नम्बर 16 पनि राम्रै लाग्यो साथीहरू तपाईँहरूलाई आशा छ। अनि यस्तै क्वेसन रहेको छ प्रश्न नम्बर 17 मा हेर्नु त के भनेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? अप्सन ए लाटोको सेरो, अप्सन बी काँडे भ्याकुर, अप्सन डी कोइली, अप्सन सीमा कोइली, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी काँडे भ्याकुर चाहिँ नेपालमा मात्र पाइन्छ साथीहरू। यस्ता पनि साधारण क्वेसनहरू कहिलेकाहीँ सोध्न सक्छ, सबै त गाह्रो सोध्ने होइन नि त, कुनै कुनै सजिलो पनि सोध्न सक्छ, त्यसैले हेर्नु होला साथीहरू सजिलोहरू पनि। ल जब प्रश्न नम्बर 18 मा। प्रश्न नम्बर 18 मा हेर्नु त के भनेको छ, पहाडी भेगमा पाइने बाँस प्रजाति कुन हो? अप्सन ए भालु बाँस, अप्सन बी मल्ल बाँस, अप्सन सी लाहुरे बाँस, अप्सन डी निगालो। र प्रश्न नम्बर 18 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै भालु बाँस चाहिँ पहाडी भेगमा पाइन्छ साथीहरू। ल, प्रश्न नम्बर 18 को
प्रश्न नम्बर 18 सकियो। जो प्रश्न नम्बर 19मा। प्रश्न नम्बर 19मा के भनेको छ? विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? अप्सन ए 2-2 वर्ष, अप्सन बी 5-5 वर्ष, अप्सन सी 8-8 वर्ष, अप्सन डी 10-10 वर्ष। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 10-10 वर्षको अन्तरालमा चाहिँ विश्व राष्ट्र सम्मेलन, राष्ट्रिय निकुञ्ज सम्मेलन चाहिँ साथीहरू आयोजना हुने गर्दछ है साथीहरू। ल, कति राम्रो प्रश्न रहेको थियो हेर्नु त। ल, अब जानेछौँ हामी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20मा। यसमा भनेको छ, वन रक्षक पदको परीक्षामा सोधिने प्रत्येक प्रश्नको अङ्कभार कति हुन्छ त? मौलिक क्वेसन। अप्सन ए 0.5 अङ्क, अप्सन बी 1 अङ्क, अप्सन सी 1.5 अङ्क, अप्सन डी 2 अङ्क। र यसको सही उत्तर हुन्छ साथीहरू, कमेन्ट गर्नु त तपाईँहरूलाई थाहा छ भने अभियसली यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए नै, 0.5 अङ्क साथीहरू। हस् त साथीहरू, यति नै थियो आजलाई। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला है।